हेलो एभ्रिवान, नमस्ते सेवा, welcome and welcome back to my channel. आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म। उस्तै यो भिडियो, तर आज चाहिँ कहीँ घुम्न चाहिँ गएको छैन, यतै घरमै हो। अनि पछाडिको भ्यू पनि देख्न सक्नुहुन्छ, एकदमै रमाइलो भइरहेछ आजको भ्यू, चिसो चिसो छ मौसम, उस चाहिँ लागिरहेछ, पानी परिरहेछ। यस्तै अब बर्खा लाग्यो नि त, त्यही भएर यस्तै हो साथीहरू। सुनेको आएर ब्रस गरेको अनि के गर्नुभएको? ब्रस गरेको होइन? मैले चाहिँ अहिले खाना सब्जी बनाउँदैछु। आज चाहिँ सब्जी पालङको सब्जी छ। हामीलाई चाहिँ सबैजनालाई पालङको सब्जी मनपर्छ, त्यही भएर आज यही सब्जी बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। कति घुमेको मात्र भिडियो बनाउनु होइन, कहिलेकाहीँ त यसो घरमा काम गरेर पनि देखाउन भनेर नि। यो चाहिँ पाक्दैछ मेरो सब्जी, यता चाहिँ छु म। मेरो चाहिँ खाना सब्जी पनि पाकिसक्यो साथीहरू। मेरो छोरी चाहिँ यहाँनिर मस्त मोबाइल हेरिरहेको छ होइन। यता हेर्नुहोस्, अम्मै ए बुढी मान्छे, ए बुढी मान्छे, ए बुढी मान्छे, छ्या यता के गर्नु। यता मेरो बुढो चाहिँ खेल्दै हुनुहुन्छ।
छोरीलाई गाडी बनाउनु आँटेको।
खेल्ने बेला भयो। यहाँ बाउछोरी चाहिँ खेल्ने टाइम भयो दुईजनाको चाहिँ।
छोरीलाई गाडी बनाउनु।
टिका लागेछ।
उम्।
यस्तै छ हाम्रो चाहिँ पारा। हँसाउँछ। आफू खेलेको कि छोरीलाई खेलाएको हो पनि। यस्तै छ साथीहरू, बाउ छोरीको चाहिँ पारा। खेलो, बसो, खायो, सुतो, उठ्यो। हेर्नु त चस्मा लाउने छोरी, आमामा बाफ्रे नक्कल पनि खै के भन्नु र म त अहिलेको केटाकेटी। कपाल तान्यो। को छोरीको पापा कहाँ जानुभयो? अघिको ठाउँमा? कहाँ हो अघिको ठाउँ? फु गर्न जानुभयो, घुम्न जानुभयो। हेलो गाइस भन त। दर्शन खै दर्शन गरेको त नि। दर्शन नमस्ते। चस्मा लाउने हो म, मामु नलाउने, छोरी लाउनु, छोरी लाउनुहोस्, छोरी लाउनुहोस् न। अहिले चाहिँ मेरो छोरी चाहिँ सुती, अन्त सुती मेरो छोरी चाहिँ। अब म चाहिँ एकछिन लुगा धुन्छु। त्यही हो साथीहरू, कति घुमेको मात्रै कुदेको मात्रै कति भिडियो बनाउनु होइन। आज चाहिँ यस्तो घरमै बसेको नि भिडियो बनाएको नि। त्यहाँ छोरी चाहिँ सुती। अब म चाहिँ एकछिन लुगा धुन्छु साथीहरू। खानुभएको छोरी चाउ चाउ चाउमिन भन, चाउमिन भन न। किन किन नभन्नु? ओके। हामी चाहिँ अहिले स्कुलतिर जाँदैछौँ। स्कुलमा भलिबल भइरहेछ, त्यही भएर हेर्नलाई जाँदैछौँ हामी। हिँड छोरी छिटो हिँड न बाबा। यो चाहिँ के के नटी पन भुइँको। यता चाहिँ छ नन्द, मेरो नन्द, नन्द भने ज्यादा साथी हो। यता चाहिँ मेरो छोरी।
आज भलिबल भइरहेछ, त्यही भएर हामी पनि हेर्न गएको।
नन्द त होइन है म।
नन्द साथी ए सुरु भइसकेछ।
कहाँ बस्नु यत्रो बुढी ढल्काएर
खोइ कहाँ शीतल छ हौ, कहाँ शीतल छ त्यहाँ बसौँ न। ए बसौँ न त्यसमै, के हुन्छ त नि।
उयो ए म
अँ
भरे अगाडि ड्याममा गोल आउँछ र नि।
तर आउँदैन होला, यसो विचार गरेर बसौँ न।
ल यत्रो बुढी ढल्काएर
पुन्टु हिँड हिँड, के हुन्छ हिँड। पापा नि हुनुहुन्छ। सुपारी चाहिँ खुवाइछ होइन।
रेगुलर ड्युटी हो नि त यो सुपारी त। सुपारीबाट दिनको सुरुवातै हुँदैन।
भलिबल भनेको त फुटबल पो रहेछ, यहाँ आएर पो थाहा भयो।
ल है ताली ताली स्टार्ट हुन आँट्यो।
सुरु हुँदैछ यहाँ चाहिँ। म चाहिँ भलिबल भनिरहेको थिएँ क्या, फुटबल चाहिँ रहेछ क्या।
हावा पनि सँगसँगै
हेलो, अबको चरणमा हामी राष्ट्रगानमा सहभागी हुन गइरहेका छौँ।
दुईजना छौ। अनु उयो कुर्सी लिएर आउनु तल।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई
त्यहीँ बस्दा नि हुन्छ भने यता छेउमा, तर लाग्छ नि। भलिबल भनिरहेको थिएँ मैले, भलिबल चाहिँ होइन रहेछ, फुटबल चाहिँ रहेछ।
सर्वप्रथम यहाँ हामीले अतिथिज्यूहरूलाई खेलाडीसँग परिचयात्मक कार्यक्रम राखेका छौँ। तसर्थ सम्पूर्ण स्थानमा उभिएर राष्ट्रगौरव राष्ट्रगानमा सहभागी भइदिनु हुनको लागि
यहाँ चाहिँ सुरु हुन लागिरहेछ है गोल।
भन्दा नउभिने
म हार्दिक अनुरोध गर्दछु।
पापाकोमा जाने? त आउनुहोस् पापा भन न। यो चाहिँ बौलाएर मर्न आँट्यो पापा कि पापा भनेर। राष्ट्रिय गाना सुरु भयो साथी, उठ है सक्ने जति।
आमा क्यामेराको अगाडि नै बस्छु।
ल हामी एउटै माला नेपाली।
अर्कै प्रेसर भाइ बहिनीहरू।
खै छोरी पनि छातीमा राख हात, यसरी यसरी छातीमा।
यसो गर न सानी।
हो यता छ फुपू,
केटाकेटी गएको पनि देखाइँदैन। उठ्छु। गीत गाउँदैछ है। मनबाटै हो नि त।
सबै उठिरहेछन् हामी चाहिँ।
हामी अलिक नसक्ने अवस्थामा।
पापा पापा कि पापा भनेर के उहाँ तल हुनुहुन्छ पापा, उहाँ तल उहाँ हुनुहुन्छ हाम्रो पापा। हो पापालाई दिनु ल, अहिले पापा हुनुहुन्छ नि दिउँ ल।
खानु हुँदैन सुपारी त।
अब चाहिँ सुरु हुन लागिरहेछ है गोल।
झन् मुखमा हालिदिएँ।
बाबु त्यस नगर्नु न,
नि भाउजू
सल्लाह लिएर है हे गरिरहेछन्। अँ सल्लाह गरे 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 हो, अनि हे हे हामीले जित्नुपर्छ भनिरहेछ। यहाँ चाहिँ पापा अरे। कहाँको छोरी?
कहाँ कहाँको हो यो बल? अत्तो पत्तोमा आइन्छ।
उयो यही गौडाको र कुटी डाँडा कि कहाँको अरे?
होइन होइन, गौडाको त होइन, छैन।
होइन कुटी डाँडा अरे। यो गौडाको अरे, उनीहरू सबै मिलेर खेलेका अरे।
ए हो र, अनि खोइ गौडाको त कोही छैन।
गौडाको कि यो प्युरेको होला हौ, प्युरेको, अँ प्युरेको रहेछ।
प्युरेको हौ भाउजू।
कुटी डाँडाको अरे, अनि प्युरे कता कताको होला मिसेर खेलेको होला।
कति 19 गतेसम्म होइन, यो 23 गतेदेखि 19 गतेसम्म।
खै होला,
हामी चाहिँ अलिक टाढातिरको पक्छ।
कति वर्षमा भेटेको जस्तै गर्छन् त बाउ छोरी त, एकछिन छुट्नै हुँदैन।
उयो खतरा हान्दो रहेछ।
यहाँ चाहिँ एउटा गेम सकिसक्यो, अब यहाँ अर्को गेम छ।
उयो हेरिन म। यो चाहिँ झोडाको,
सुरुको गेम चाहिँ हाम्रै गाउँकोले जिते है, हाम्रै बुद्ध शान्तिको केटाकेटीहरूले जिते।
यो झोडाको, यो चाहिँ कहाँको हो हजुर?
मेरो चाहिँ यहाँ खेलिरहेको छु, फुपू यता हुनुहुन्छ।
यो 6 नम्बर वार्डको हेरु, यो चाहिँ झोडाको। ए बहिनी एउटा सधैँ छ लिम्बू गाउँको।
के भन्नु छ कि छैन भने
छैन छैन।
अहिले चाहिँ हामी फुटबल पनि हेरेर आइसकेको। म चाहिँ भलिबल भनेर सोचिरहेको थिएँ, त्यहाँ पुगेर त फुटबल रहेछ क्या। अनि एकछिन हेरी हेरी आइयो। अहिले चाहिँ खाना बनाउँदैछु। अनि आज चाहिँ हामी मेरो माइत घर जाने। मेरो माइत चाहिँ यहाँ नजिकै हो, नजिकै नै बाइकमा 30 मिनट लाग्छ। खानासाना बनाइदिन्छु यहाँ ड्याडी मम्मीहरूलाई, अनि हामी चाहिँ जाने हो। हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ अब घर जानको लागि रेडी भइसकेको। अहिले त कति बज्यो भन्नुहुन्छ भने 8 बजिसक्यो। मेरो छोरी र म चाहिँ रेडी भइसकेको, तर हाम्रो पापा चाहिँ छोरीको पापा चाहिँ आउनुभएको छैन, सानो काम पऱ्यो भनेर जानु भइरहेको थियो। रेडी भएर बस्दै गर्नु, म आइहाल्छु भन्नुभएको छ। 8 बज्न लागिरहेछ। के भन्नु र, नजिकै माइत हुँदा चाहिँ सजिलो भन्छन् नि, तर होइन के, ए जब त्यहाँ त हो पुगिहाल्छ भन्ने हुँदो रहेछ होइन। यस्तै हुन्छ, टाढा हो भने बरु बेलैमा निस्किने होइन, निस्किने हुन्छ। नजिकै भयो भने जब त्यहीँ त हो एकैछिनमा पुगिहालिन्छ नि भन्ने हुँदो रहेछ साथीहरू। यस्तै हो, अब के भन्नु र। होइन मैले पालेको खान लाग्यो नजिकै माइत हुँदा नि यस्तै हुन्छ, ससुराली हुँदाखेरि पनि अब बेलामा हिँडिँदैन।
यता चाहिँ देख्न सक्नुहुन्छ नाइट भ्यू एकदमै राम्रो देखिन्छ हाम्रो यो माइत जाने बाटोदेखि चाहिँ। यो देखेको चाहिँ बुर्लामोड, बुढाबारे, यता काँकडभिट्टा हो, एकदमै राम्रो छ।
ल अहिले चाहिँ हामी चाहिँ माइत आइपुग्यौँ। यहाँनिर पुरा धमाधम खाना चलिरहेछ हाम्रो चाहिँ। तर खाइसकेपछि चाहिँ
नमस्ते
भन्नुहोस्।
दाजुलाई नमस्ते।
हामीहरू यसो पाहुनो आउनु भएको छ मेरो ज्वाइँ, अनि यसो हामी बसेर
जय दर्शन
खाइरहेछौँ।
दर्शन है जय।
यता
यता यता भान्जी र छोरी यता।
भान्जी, यता नुमा मेरो छोरी,
सबै फेमस
यता मेरो प्यारी आमा,
आमाले चाहिँ नमस्ते।
यता क्यामेरा मेरो, यता चाहिँ मेरो बुढी।
क्यामेरा
भुइँसरी नमस्कार।
यस्तो है।
भुइँसरी
यो चाहिँ हाम्रो एक खालको के भन्नु, स्वागत पनि होइन, यस्तै हो।
यसो भेटघाट कार्यक्रम रमाइलो
भेटघाटको बेलामा हाम्रो रमाइलो परिवारमा नुमा हो यस यसो
नुवा
एउटा के भने यताउति आउने बाटो पनि खराब छ।
हो
योभन्दा अर्कोमा गयौँ भने बाटै अप्ठ्यारो छ, त्यही भएर ठ्याक्कै असारको महिनामा हाम्रो यसो भेटघाट।
भेटघाट।
अनि एउटा कुरा उहाँज्यूलाई देखाउनु, उहाँको पनि छुट्टी लगभग
जुम पनि
आधी पनि सक्यो होला, त्यही भएर त्यही त अरू बेला मेरो पनि ड्युटी कता हुन्छ के हुन्छ, त्यही भएर यसो हाम्रो भेटघाट भएको सानो परिवार छ, रमाइलो गर्दै गरेको
आधी भइसक्यो। भेटघाट कार्यक्रम यही हो गाइज,
ल भयो भयो ल
यस्तै छ है हाम्रो।
यस्तै छ है।
लास्टमा चाहिँ गाई।
अन्तिमा चाहिँ गाइज यहाँ चाहिँ छोरी र उहाँ नानी चाहिँ उहाँ पुरा।
ल ल भयो
ल यति होला है अब चाहिँ भन्नु क्या।
ल यता यता
पुरानो छ।
ल
हामी चाहिँ एकदमै रमाइलो गर्ने टाइपको छौँ गाइज, हेर्दै गर्नु होला।
सहारा नमाग
मेरो कान्छो दाइ है, मेरो कान्छो दाइ त कान्छी भाउजू बुढो चाहिँ उहाँ सिरियस भइरहेछ।
माया छु आकाशका जुन तारा नमाग
भयो।
तिमी खुसी छेउमा छुच्चो ओठहरू।
आयो पारा हो।
यता पापा छोरी चाहिँ निदाइसक्नुभयो। अनि आजलाई भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला।
ज्वाइँ त निदाउनु भयो।
ज्वाइँ